हेलो हेलो, नमस्ते नमस्कार साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज पनि तपाईहरुलाई विशेष नयाँ जानकारी नै छ। तपाईहरुलाई नि सोध्नुहुन्छ नि माैरी पाल्नुहुन्छ तर मह किन गर्दैन? हो, हाम्रो किसानहरूको चाहिँ यही छ क्वेसन, मेरो पनि क्वेसन यही छ। माैरी चाहिँ पालिन्छ, माैरी पनि छ तर बसेको पनि छ तर मह गर्दैन भन्ने कुरा चाहिँ हामीले कुन सिजनमा चाहिँ मह गर्छ, किन मह गर्दैन अरू सिजनमा भन्ने कुरा तपाईहरुलाई बुझाउन गइरहेको छु है। एउटा कुरा त तपाईहरुको यो अहिले वैशाख है, वैशाख जेठ हो अहिले चाहिँ नि, जुन अब फुलहरू चाहिँ प्रशस्तै फुलेको जुन छ, यहाँदेखि तपाईहरुलाई देख्नुहुन्छ हुँदैन, यहाँदेखि हेर्दा नजिक नजिकै टन्नै रुखहरू चाहिँ फुलेको छ, ठुल्ठुलो रुखहरू फुलेको छ। उनीहरूलाई ल्यायो भने एकै रुखदेखि पनि एक दुरो दुई कुरो मह गर्न सक्छ, तर अहिलेको सिजनमा मह छैन। किन भन्नुहुन्छ भने अहिले यसरी हेर्नु त, यहाँ देख्नुहुन्छ रुख हल्लिरहेको, यो चाहिँ हावाको आवाज चाहिँ सुन्नुहुन्न होला है। यसरी यसरी हावा गर्छ के, अनि यिनीहरू हावा गरिसकेपछि चाहिँ कसरी जाने? र एक अहिलेको सिजनमा चाहिँ नि जुन तपाईँहरूलाई यो चिबेचरी हुन्छ है, चिबेचरी चाहिँ मेरो यहीँ बस्छ, यहीँ बस्छ है। यहाँ एक दुईवटा उसको गुँड पनि देखेको छु, म तपाईँहरूलाई भिडियो पनि देखाउँछु भोलि पर्सि। एक दुईवटा उसको गुँड यही छेउछाउमा पारेको छ, यही छेउछाउमा यही बसेर यहीँ खाइदिएको देखेको छु है। अब चिबेचरीले उतातिर खान्छ, जङ्गलमा जुन मह लिन जाने छ त्यही खान्छ। अहिले जुन जुन रुखको फुल फुलेको छ त्यतै बसेको हुन्छ र त्यहाँ भेटेन भने यहीँ आएर पनि खाइदिन्छ के, यो माैरी नै खाइदिन्छ। अर्कोतिर कमिलाले दुःख दिन्छ, अर्कोतिर हावाहुरीले दुःख दिन्छ, उनीहरूले बोक्नै दिँदैन, मह पोलन बोक्नै दिँदैन, हावाले लडाइहाल्छ, मारिहाल्छ। अरू धेरै अब यहाँ कमिला पनि रहेछ डिस्टर्ब गरिरहेको। यसरी उनीहरूलाई दियो भने कसरी ऊ मह गर्छ है। त्यही भएर अहिलेको यो सिजनमा माैरीले चाहिँ त्यति मह गर्दैन। अब मह गर्ने भनेको चाहिँ नि उनीहरूले एकदमै मिल्नुपर्छ के वातावरण, हावा पनि त्यति साह्रो चल्नु भएन, अब फुल पनि प्रशस्तै फुल्नु पर्यो। अब जुन मह गर्ने भनेको चाहिँ जेठ असार अनि साउनदेखि फेरि केही फुल फुल्दैन, त्यहाँ पानी पनि बढी पर्छ, त्यहाँदेखि फेरि माैरीले मह गर्न छोड्छ, अन्डा पनि पार्न छोड्छ। जुन अहिले मह गर्ने सिजन चाहिँ त्यही हो। अनि फेरि म उनीहरूलाई अब कमजोरी गोलालाई चाहिँ नि उठ्नै गाह्रो हुन्छ है, त्यतिखेर मासिन्छ धेरै, अब उठ्छ। अनि अब साउन भदौ 15-20 सम्ममा उनीहरूलाई ढौढौ ढौढौ खानालाई नै पर्छ। अनि फेरि भदौ 15 देखि उता असोज कार्तिक मङ्सिर उनीहरू फैलिन्छ र मह गर्छ। कार्तिक मङ्सिर पुसमा अलिअलि मह गर्छ है साथीहरू। त्यही भएर मह नगर्नुको कारण तपाईँहरूले बुझ्नु पर्यो, मेरो माैरीले किन मह गरेन। र अर्को कुरा तपाईँहरूको यो माैरी चाहिँ नि मह गर्नलाई चाहिँ एउटा विशेष कुरा चाहिँ के हो भने फुल हुनु पर्यो के। अब तपाईँहरूको माैरी चाहिँ नि 4 फ्रेम 5 फ्रेम छ है, मेरो पनि यो 5 फ्रेम होला, 4 फ्रेम 5 फ्रेम छ होला है। अब म देखाउँछु पनि खोलेर। 4 फ्रेम 5 फ्रेमले के मह गर्छ है। अब 8 फ्रेम 9 फ्रेम हुनैपर्छ के, सकभर सुपरै हुनुपर्छ है। म एक्लै छु यहाँ, भिडियो खोल्दा पनि अलिक अप्ठ्यारो होला, यहाँ के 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 पनि होला। अब हेर्नु है, मेरो 4 फ्रेम छ, यसले के मह गर्छ है। यहाँ कमिलो पनि रहेछ। अब 4 फ्रेम 5 फ्रेमले चाहिँ के मह गर्छ ल हेर्नु। अब यसरी यस्तो हुन्छ। अनि 4 फ्रेम 5 फ्रेमले मह गर्न छोड्छ। यहाँ विभिन्न जन्तुहरूले चाहिँ नि अहिले दुःख दिइरहेको रहेछ। अहिले मलाई पनि यिनीहरूले पनि अहिलेको सिजनमा चाहिँ एकदम रिसा हुन्छ, टोक्छ पनि, महै छैन ल देख्नुभयो। हो, कारण बुझ्नु पर्यो साथीहरू। तपाईँहरूकोले एकतिर ए को हो र मह पारेन मह पारेन भनेर मात्र हुँदैन। यो 4 फ्रेम माैरीले के मह गर्छ है। तपाईँहरूको यो भरिभरि हुनुपर्छ। यो 10 फ्रेम 12 फ्रेमको बनाएको हो है। मह गर्नलाई चाहिँ त्यति भरिभरि हुन्छ, धेरै माैरी पनि बाहिर जान्छ अनि अन्डा पनि त्यत्तिकै पर्छ उसको। र धेरै माैरी भयो भने के कुरामा हुन्छ भने उनीहरूले नि यो उसको यहाँ माैरीबाटै रोयल जेली खाने हो उसले। धेरै माैरी भएपछि धेरै नयाँ।
कर्मी उत्पादन भएपछि नयाँ कर्मी मौरीको मुखबाट निस्केको रोयल जेली खाने हो है मौरीले चाहिँ नि। अब त्यही उत्पादन भएन भने उसले मह त खाँदैन, त्यही भएर पनि उनीहरूले मौरी भोकै हुन्छ उसले पनि, त्यही भएर पनि मह गर्दैन है। ल हेर्नु अलिअलि मह छ, तर त्यो पनि उनीहरूले आफै खाइरहेछ। ल हेर्नु यो मह हो है साथीहरू, बुझ्नु होला। अहिले साथीहरूले मह किन निकाल्नु भएन, कति मह गर्यो भन्नुहुन्छ है। यो सिजनमा चाहिँ तपाईँहरूको महैको कुरै नगर्नु। कुरो गर्ने भए जेठ असारदेखि, जेठ असारमा एउटा यो त्यतिखेरको त औषधि पनि हुन्छ है, त्यस्तो ऊहरूको हुँदैन, ससानो रुखहरूको हाल्छ। अहिले यो रानो चाहिँ यो हो है, रानो अहिले टोक्छ पनि होला है। यो दह्रो रिसाएको छ यी रानी। तपाईँहरूले देख्नुभयो कि अहिले आमामामा अहिले चाहिँ टोक्ने सम्भावना देख्छु है, चिल्ने सम्भावना देख्छु। यिनीहरू रिसायो। अब रानो पनि देखाउनु भयो, मैले देखाएँ। अब यो अहिले चाहिँ नि यो सिजनमा चाहिँ कुनै फ्रेममा मह हुँदैन है साथीहरू, पुरा बुझिदिनु। अहिले मह मागेर मात्रै हुँदैन तपाईँहरूले है। अहिले यो सिजनमा चाहिँ उनीहरूलाई आफूलाई पनि बचाउनलाई ढौ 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 हुन्छ है साथीहरू। अब मलाई चाहिँ अब मार्ने भयो। अब यसले चाहिँ नि यो मौरीले चाहिँ नि ठ्याक्कै सुरुमा चिल्दाखेरि चाहिँ ठ्याक्कै आँखातिरै लाग्छ है, त्यही भएर यो धेरै अहिले सेफ्टी लगाएको छैन, धेरै उ गर्नुपर्ने हुन्छ। अब रानो यहाँ एक्लै हिँडिरहेको रहेछ, यहाँ एक्लै गुडुङ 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 हिँडिरहेको रहेछ। अब रानो है उतातिर गयो। यसरी रानो पनि देखिन्छ यो आधुनिक घरमा चाहिँ नि। त्यही भएर यो आधुनिक घरमा चाहिँ नि मैले एकदमै मनपर्छ है साथीहरू। र तपाईँहरूलाई एउटा कुरा अस्ति एउटा साथीले कमेन्ट गर्नुभएको देखेको थिएँ, यदि हाम्रोमा म नयाँ पालक किसान हो है, मेरोमा मदनी छैन, कसरी चाहिँ नि यो मह आधुनिक घरको चाहिँ मह निकाल्ने भनेको कमेन्ट गर्नुभएको रहेछ है। तपाईँको लागि नि यहाँ रानी छ, यतातिर रानी छ, त्यसको लागि चाहिँ नि एउटा चम्ची लिनुहोस् है साथी। अनि एउटा चम्ची लिएपछि त्यो माथि माथि मात्र मह गर्छ, तर जुन तल चाहिँ गर्दैन है मौरीले। यो जुन यो माथि माथि मात्र गर्छ, यो डन्डीदेखि अलिकति मुनि मात्र मह गर्छ। त्यो चम्चीले चाहिँ नि मजाले निकाल्नु है। त्यसको जुन आधार चाहेको हुन्छ त्यसलाई पनि नष्ट नहुने गरिकन थोरै हल्का टाइपले उसको मह मात्र ठाडो गरेर हर हर निकाल्नु। तपाईँको आधार चाहेको पनि केही हुँदैन र छिट्टो त्यसैबाट सुरु गरेर छिट्टो मह पनि गर्छ है साथी। ल आजलाई यति नै। यो मेरो मौरीहरू अहिले यो चाहिँ अलिकति नटोक्ने खालको भएछ। अघिको हिजो अस्तिको दुई तिन दुई त हेरेको चाहिँ नि अलिक साह्रै टोक्ने खालको थियो है। त्यही भएर यसले चाहिँ अहिलेसम्म टोकेको छैन। तपाईँहरूलाई अब यो भिडियो बनाउँदासम्म चाहिँ नि ल आज माैरीले मह किन गरेन भन्ने कुरा पनि भिडियो बनाइदिएँ है। जुन कुरा चाहिँ मौरीले विशेष कुरा थाहा पाउनु पर्ने, मौरीले मह गर्नुको लागि चाहिँ नि फुल 12 फ्रेम 8 फ्रेमदेखि माथि नै मौरी हुनुपर्छ। अनि त्यसबाट निकालेको मह पनि एकदम राम्रो हुन्छ है। अब त्योभन्दा मुनिको चाहिँ ननिकाल्नु नै भन्छु। मेरो सजेसन चाहिँ नि मैले पाएको अनुभव अनुसार चाहिँ मैले त्यत्तिकै सिकाएको होइन साथीहरू, मैले अनुभव पाएरै सिकाएको हो है। तपाईँहरूलाई मेरो भिडियो त्यत्तिकै भन्नुहुन्छ होला, तर मैले जुन जति वर्ष मैले माैरीपालन गरेँ त्यसैको अनुभवबाट तपाईँहरूलाई भनेको हो। मैले कहीँ तालिम लिएको छैन, अब चाहिँ लिने प्रोसेसमा चाहिँ छु है। तर मेरो नाम पर्छ पर्दैन, भर्न चाहिँ भरेको छु है। तर पनि अहिलेसम्म तपाईँहरूले भिडियो बनाएको चाहिँ मेरो एक्सपिरियन्स, मैले पालेर पाएर दुःख पाएर बनाएको भिडियो यो चाहिँ नि। तपाईँहरू यो चाहिँ एकदमै तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ। जुन अब मैले भोगेको कुरा त तपाईँहरूलाई भनेको हो है। त्यही भएर आजलाई चाहिँ नि यति नै सिक्नु होला, सिक्दै गर्नु होला है। माैरीपालन गर्न के अरे मौरीले एउटै कुरा फाल्ने हुँदैन, मौरीले सबै खाने खाने मात्र हुन्छ। उसको पोलन सबभन्दा औषधि, उसको रोयल जेली जम्मा गर्नु छ भने यसको 1 लाख रुपियाँ केजी छ पर केजी है। अब यसको जुन आधार चाका बनाएको त्यो मैनी हुन्छ त्यो चाहिँ नि 1000-1500 रुपियाँ केजीले बिक्छ है साथीहरू। यो मौरीबाट चाहिँ केही नोक्सानी छैन, नाफै मात्र छ। एक दुई घर पाल्नुहोस्, यसबाट तपाईँहरूको मौरी बसेको ठाउँमा लक्ष्मी हो भन्ने पहिले पहिलेको चलन छ, लक्ष्मीको बास पनि हुन्छ अरे। ल आजलाई यति नै। तपाईँहरू माैरीपालन गर्नुहोस्, मौरी पालनबाट धेरै फाइदा लिनुहोस्। तपाईँहरूको दिन शुभमय होस्, तपाईँ राम्रो हुनुहुन्छ। आजलाई चाहिँ मेरो भिडियो लाइक सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। आजलाई बाई बाई, फेरि भेटौँला है। नमस्ते साथीहरू।